दिल्लीमा सल्किएको आन्दोलनको यो राप अहिले पुरै भारतमा फैलिएको छ। यतिबेला बिहारको राजधानी पटनामा विद्यार्थीहरूले रेलमार्ग र मुख्य राजमार्गहरू अवरुद्ध पार्दै उग्र प्रदर्शन गरिरहेका छन्। यता पश्चिम भारतको मुम्बई र पुणेमा कक्रोच जनता पार्टी र विद्यार्थी सङ्घहरूले विशाल र्याली निकाल्दै शिक्षा मन्त्रीको राजीनामा मागेका छन्। यस्तै दक्षिण भारतको हैदराबादमा पनि राजभवन घेराउका क्रममा सडक युद्धको स्थिति सिर्जना भएको छ। आन्दोलनको प्रभाव कतिसम्म फराकिलो बनेको छ भने उत्तरपूर्वी राज्य अरुणाचल प्रदेशको इटानगरमा समेत हजारौं युवाहरू सोनम वाङचुकको समर्थन र शिक्षा सुधारको माग गर्दै सडकमा उत्रिएका छन्। अब प्रश्न उठ्छ, आखिर एउटा परीक्षाको प्रश्नपत्र चुहावटबाट सुरु भएको आक्रोश कसरी आज सिङ्गो भारतलाई हल्लाउने यति ठूलो राष्ट्रिय विद्रोह बन्न पुग्यो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सिङ्गो भारतलाई हल्लाइरहेको कक्रोच आन्दोलन किन मोदी सरकारका लागि भारी बन्दैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। सोनम वाङचुक भन्ने बित्तिकै सम्भवतः धेरैको मनमा बलिउडको बहुचर्चित चलचित्र थ्री इडियट्सका मुख्य पात्र फुसुक वाङचुकको तस्बिर मानसपटलमा घुम्न थाल्छ। लद्दाखको 0 डिग्रीभन्दा तलको चिसोमा हिउँका आइस स्तूप बनाएर विश्वभर ख्याति कमाएका यी प्रख्यात वातावरणविद, शिक्षाविद तथा प्रविधि नवप्रवर्तनको जीवन केवल विज्ञान र आविष्कारमा मात्र सीमित छैनन्। हिमाली क्षेत्रको वातावरण संरक्षण, लद्दाखको संवैधानिक अधिकार र स्थानीय शिक्षा प्रणालीमा व्यवहारिक क्रान्ति ल्याउन दशकौंदेखि क्रियाशील वाङचुक भारतीय समाजमा सादा जीवन र उच्च विचारका नैतिक प्रतीक मानिन्छन्। जब जब राज्य संयन्त्रका कारण आम नागरिक र युवा पुस्ता पीडित हुन्छन्, तब तब वाङचुक आफ्नो वैज्ञानिक प्रयोगशाला छोडेर गान्धीवादी सत्याग्रहको मैदानमा उत्रिने गर्छन्। यतिबेला उनै सोनम वाङचुक लद्दाखको भूगोलबाट टाढा अस्पतालको शैय्यामा 25 दिनभन्दा लामो कठिन आमरण अनसनमा बसेका छन्। यो पटक उनको लडाईँ लद्दाखको वातावरण वा स्वायत्तताका लागि होइन, बरु उनी त भारतका करोडौं युवा विद्यार्थीहरूको भविष्यसँगको आन्दोलनमा जोडिएका छन्। भारतका मेडिकल तथा लोकसेवा प्रवेश परीक्षाहरूमा बारम्बार हुने प्रश्नपत्र चुहावट, परीक्षा रद्दका श्रृङ्खला र त्यसबाट सिर्जित बेरोजगार युवाहरूको निराशाले देशैभर आन्दोलनमा उत्रिँदा उनीहरूमाथि जब प्रहरीले बर्बरतापूर्वक लाठीचार्ज र अश्रुग्यास प्रहार गर्न थाल्यो, तब वाङचुक यी युवाहरूको सारथी बन्न पुगे। वाङचुकको यो अनसन 17 दिन बितिसक्दा पनि दिल्लीको सत्ता केन्द्रलाई खासै प्रभाव पार्न सकेन। त्यसपछि जुलाई 17मा वाङचुकले सार्वजनिक आह्वान गर्दै देशभरका युवा, विद्यार्थी र अभिभावकहरूलाई जुलाई 20 का दिन राजधानी दिल्लीको जन्तर मन्तरमा भेला हुन आग्रह गरे। वाङचुकको यही आग्रहपछि जुलाई 20मा देशका विभिन्न कुनाबाट हजारौंको संख्यामा परीक्षार्थी र युवाहरू जन्तर मन्तरमा ओर्लिए। जब जन्तर मन्तरमा भेला भएका आक्रोशित युवाहरू आफ्ना मागहरूसहित संसद भवनतर्फ अघि बढ्न खोजे, तब दिल्ली प्रहरीले भारी ब्यारिकेटिङ गरेर उनीहरूलाई बाटोमै रोक्ने प्रयास गर्यो। प्रदर्शनकारीहरूले ब्यारिकेड तोडेर अघि बढ्ने प्रयास गरेपछि प्रहरीले लाठीचार्ज र अश्रुग्यास प्रहार गरी भिडलाई संसद भवन पुग्नु अघि नै तितरबितर पारिदियो। आन्दोलनको नेतृत्व गरिरहेका सोनम वाङचुकलाई प्रहरीले नियन्त्रणमा लियो र अनसनका कारण उनको बिग्रँदो स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै सरकारले उनलाई सफदरजङ हुँदै मेदान्त अस्पतालमा भर्ना गरिदियो। सडक सङ्घर्ष र सत्ताको त्रास। जन्तर मन्तरको शान्तिपूर्ण धरनाबाट सुरु भएको यो आन्दोलनले तब भयानक र ऐतिहासिक मोड लियो जब हजारौं आक्रोशित परीक्षार्थी तथा युवाहरूले नयाँ दिल्ली स्थित संसद भवनतर्फ मार्च गर्न थाले। प्रदर्शनकारीलाई रोक्न प्रहरीले लाठीचार्ज, अश्रु ग्यास र वाटर क्याननको निर्मम प्रयोग गर्यो, तर प्रहरी बर्बरताले युवाहरूको आक्रोशलाई दबाउनुको साटो झनै भड्काइदियो। आन्दोलनको यो राप यतिबेला दिल्लीको सर्वोच्च सत्ता केन्द्रसम्म पुग्यो जब प्रतिपक्षी नेता राहुल गान्धी, प्रियंका गान्धी र अखिलेश यादव सहित शीर्ष नेताहरू सोझै प्रधानमन्त्रीको आधिकारिक निवासको मूल गेटमै पुगेर धरनामा बसे। सन् 1984 यता कडा सुरक्षा घेराभित्र रहने यो क्षेत्रमा अन्ना हजारे र अरविन्द केजरीवालका पालामा साङ्केतिक प्रदर्शनहरू भए तापनि प्रधानमन्त्री निवासकै मूल ढोकामा यसरी विपक्षी नेताहरू धरनामा बस्नुलाई सुरक्षा व्यवस्थाको ठूलो कमजोरी मात्र होइन, यसलाई सत्ता इतिहासकै अभूतपूर्व धक्का मानिएको छ। दिल्लीमा सल्किएको आन्दोलनको यो राप अहिले उत्तरदेखि दक्षिण र पूर्वदेखि पश्चिमसम्मका प्रमुख राज्यहरूमा चर्किँदै गएको छ।
निट र लोकसेवा परीक्षाको तयारी गर्ने लाखौं विद्यार्थीहरूको केन्द्र मानिने उत्तर प्रदेशको प्रयागराज र लखनऊ तथा बिहारको राजधानी पटनामा विद्यार्थीहरूले रेलमार्ग र मुख्य राजमार्गहरू अवरुद्ध पार्दै उग्र प्रदर्शन गरिरहेका छन्। पटनामा विद्यार्थी संगठनहरूले राजभवन मार्च गर्दा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको छ। उता पश्चिम भारतको मुम्बई र पुणेमा कक्रोच जनता पार्टी र विद्यार्थी संघहरूले विशाल र्याली निकाल्दै शिक्षा मन्त्रीको राजीनामा मागेका छन् भने दक्षिण भारतको हैदराबादमा पनि राजभवन घेराउका क्रममा सडक युद्धको स्थिति सिर्जना भएको छ। आन्दोलनको प्रभाव कतिसम्म फराकिलो बनेको छ भने उत्तरपूर्वी राज्य अरुणाचल प्रदेशको इटानगरमा समेत हजारौं युवाहरू सोनम वाङचुकको समर्थन र शिक्षा सुधारको माग गर्दै सडकमा उत्रिएका छन्। यो चौतर्फी विद्रोहका बीच वातावरणविद सोनम वाङचुकको आमरण अनसन 25औं दिनमा प्रवेश गरिसकेको छ, जसले सरकारमाथि अभूतपूर्व नैतिक दबाव सिर्जना गरेको छ। प्रहरी नियन्त्रणपछि मेदान्त अस्पतालमा उपचाररत वाङचुकले राज्यले शान्तिपूर्ण प्रदर्शन गरिरहेका विद्यार्थीहरूमाथि दर्ता गरेका सबै एफआईआर वा कानुनी केसहरू फिर्ता नलिएसम्म र विद्यार्थीको उज्ज्वल भविष्यबारे संसदमा सार्थक छलफल गर्ने प्रतिबद्धता नजनाएसम्म अनसन नतोड्ने कडा अडान राखेका छन्। सुरुमा आन्दोलनलाई बेवास्ता गरेको मोदी सरकार अहिले तीव्र दबावमा परेको छ। देशको राजधानीका मुख्य मेट्रो स्टेसनहरू ठप्प पारिनु र सडकहरूमा हतियारधारी सुरक्षाकर्मीहरूको भारी तैनाथी हुनुले राज्य संयन्त्र यो विद्रोहबाट कति धेरै तर्सिएको छ भन्ने प्रश्न हुन्छ। त्यसैले हामीले यो भिडियो प्रसारण गरिरहँदा यतिबेला सरकारले कुनै नयाँ निर्णय गरिसकेको पनि हुन सक्छ। सम्भवतः आन्दोलन रोकिन पनि सक्छ अथवा झन चर्किन पनि सक्छ, किनकि यतिबेला सरकार निकै दबावमा छ। सत्ताको जग हल्लाउने क्रान्ति। भारतीय लोकतन्त्रको राजनीतिक इतिहास हेर्ने हो भने जब जब नागरिकका आधारभूत अधिकार, पारदर्शिता र जनआकांक्षाप्रति सरकार निरङ्कुश वा उदासीन बन्न पुग्छ, तब तब सडकबाट उठेको आँधी बेहेरीले राज्य सत्तालाई हल्लाएका घटनाहरू प्रशस्तै छन्। वर्तमान कक्रोच आन्दोलन केवल एउटा परीक्षा रद्द भएको घटनाबाट सुरु भएको क्षणिक असन्तोष मात्र होइन, बरु यो भारतीय इतिहासमा युवा र आम नागरिकले सत्ताका गलत नीतिका विरुद्ध गर्दै आएको अभूतपूर्व जनप्रतिरोधको अर्को निरन्तरता हो। सन् 1974मा जयप्रकाश नारायणको नेतृत्वमा सुरु भएको ऐतिहासिक छात्र आन्दोलनले बिहारका विश्वविद्यालयहरूबाट उठेर इन्दिरा गान्धीको तत्कालीन सर्वशक्तिमान सरकारको जग हल्लाइदिएको थियो। विद्यार्थीहरूले शिक्षा सुधार, भ्रष्टाचार उन्मूलन र बेरोजगारी विरुद्ध सुरु गरेको त्यो विद्रोहले भारतको सम्पूर्ण राजनीतिक परिदृश्य नै बदलेको थियो। त्यसको दशकौंपछि 21औं शताब्दीको आधुनिक भारतमा पनि सडकको यही तागत पटक पटक प्रकट भयो। सन् 2011मा अन्ना हजारेको भ्रष्टाचार विरोधी इन्डिया अगेन्स्ट करप्सन आन्दोलन र सन् 2012को निर्भया काण्डपछि स्वतस्फूर्त रूपमा उर्लिएको युवा प्रदर्शनले तत्कालीन केन्द्र सरकारलाई घुँडा टेक्न बाध्य पारेको थियो। त्यसैगरी पछिल्ला वर्षहरूमा नागरिकता संशोधन ऐन विरुद्ध उठेको जनआवाज होस् वा झण्डै एक वर्षसम्म सडकमा बसेर सरकारलाई आफ्ना कठोर कृषि कानूनहरू फिर्ता लिन बाध्य पार्ने ऐतिहासिक किसान आन्दोलन नै किन नहोस्, त्यसले सरकारलाई घुँडा टेक्न बाध्य पारेको थियो। यही ऐतिहासिक परिप्रेक्ष्यमा हेर्दा वर्तमान कक्रोच आन्दोलनले विगतका ती सबै महान जनआन्दोलनहरूको झझल्को दिन्छ। भारतमा सरकारी सेवा र मेडिकल प्रवेश परीक्षाको तयारी गर्नु केवल अध्ययनको विषय मात्र होइन, यो करोडौं मध्यमवर्गीय परिवारको जीवन मरणको लडाईँ हो। राजस्थानको कोटा जस्ता सहरहरूमा लाखौं विद्यार्थी आफ्नो घर परिवार छोडेर जायजेथा बन्धकी राखेर रात दिन नभनी निट र लोकसेवा जस्ता कठिन परीक्षाको तयारीमा जुट्छन्। तर पछिल्ला केही वर्ष यता भारतीय परीक्षा प्रणालीमा बिचौलिया र माफियाहरूको दबदबा यसरी फैलिएको छ कि प्रश्नपत्र चुहावट एउटा नियमित नियति जस्तै बन्न पुगेको छ। वर्षौंको कडा मेहनत, परिवारको ठूलो आर्थिक लगानी र युवाहरूको उज्यालो भविष्यमाथि जब अन्तिम समयमा प्रश्नपत्र बाहिरिएका खबर आउँछन् वा परीक्षा रद्द हुन्छन्, तब करोडौं परीक्षार्थीहरूको सपनामाथि सिधै वज्र प्रहार हुन पुग्छ। निरन्तरका धाँधली र नतिजामा देखिएका त्रुटिहरूले धेरै परीक्षार्थीहरू डिप्रेसनका शिकारमा बाँचिरहेका छन् भने कतिले त आत्महत्याको बाटो समेत रोजिरहेका छन्। मे महिनामा अदालतमा एक सुनवाईका क्रममा भारतीय सर्वोच्च अदालतका न्यायाधीशले बेरोजगार र आन्दोलित युवाहरूलाई व्यङ्ग्यात्मक शैलीमा कक्रोचसँग तुलना गरेपछि भारतीय युवाहरूको यो आक्रोशले विस्फोटक रूप लिँदा यतिबेला तिनै बेरोजगार युवाहरू भारतभर कक्रोचका रूपमा आन्दोलनरत छन्, जसले यसपटक निश्चय नै आफ्नो तागत देखाउनेछ, जसरी इतिहासमा सत्ताको जग हल्लाउने क्रान्तिहरू सफल भएका थिए। आन्दोलनका तीन सम्भावित भविष्य। भारत विश्वकै सबैभन्दा धेरै युवा जनसङ्ख्या भएको मुलुक हो, जहाँ 35 वर्ष मुनिका करोडौं मतदाताहरूले कुनै पनि चुनावको नतिजा उलटपुलट पार्ने सामर्थ्य राख्छन्। कक्रोच आन्दोलन केवल परीक्षा प्रणालीको प्राविधिक समस्यामा सीमित नरही देशका युवाहरूमा गहिरिँदै गएको बेरोजगारी, शैक्षिक अनिश्चितता र राज्यका निकायहरूप्रतिको विश्वासको सङ्कटको प्रतीक बनेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको तेस्रो कार्यकालका लागि यो विद्रोह एउटा नयाँ र ठूलो राजनीतिक परीक्षा साबित भएको छ। विगतका चुनावहरूमा राष्ट्रिय सुरक्षा वा राजनीतिक नाराका नाममा विभाजित हुने युवा मतदाताहरूले अब सिधा आफ्नो भविष्य, निष्पक्ष परीक्षा र रोजगारीको हिसाब माग्न थालेका छन्। प्रतिपक्षले यस मुद्दालाई राष्ट्रिय बहसको केन्द्रमा ल्याउन सफल भएकाले आगामी राज्य तथा राष्ट्रिय चुनावहरूमा यसको दूरगामी असर पर्ने निश्चित छ। यस जनविद्रोहको भावी दिशालाई मुख्यतया तीनवटा सम्भावित परिदृश्यका आधारमा विश्लेषण गर्न सकिन्छ। पहिलो सम्भावना, यदि यो आन्दोलन झनै चर्किँदै र देशव्यापी रूपमा फैलिँदै गयो भने यस्तो स्थितिमा विपक्षी दलहरूले युवा आक्रोशलाई आफ्नो मुख्य चुनावी हतियार बनाउनेछन्, जसले बिहार, उत्तर प्रदेश जस्ता आगामी विधानसभा चुनावहरूमा सत्ताधारी भारतीय जनता पार्टीको भोट बैंकमा ठूलो धक्का पुर्याउन सक्छ। दोस्रो सम्भावना, यदि राज्य सत्ताले कडा दमन, धरपकड र सञ्चार माध्यमको नियन्त्रण मार्फत आन्दोलनलाई बलपूर्वक दबायो भने यसले तत्कालका लागि सडक त शान्त बनाउला, तर युवा पुस्ताभित्र गुम्सिएको असन्तोष झनै गहिरो भएर राजनैतिक आक्रोशमा रूपान्तरण हुनेछ, जुन भविष्यमा चुनावका बेला मतपत्र मार्फत अनपेक्षित परिणामका रूपमा विस्फोट हुन सक्छ। तेस्रो सम्भावना भनेको सरकारले आफ्ना अडान त्यागेर आन्दोलनकारीसँग सार्थक वार्ता गर्ने, परीक्षा प्रणालीमा व्यापक संरचनात्मक सुधार ल्याउने र विद्यार्थीहरूमाथिका मुद्दा फिर्ता लिँदै सम्झौताको बाटो रोज्नु हो। यदि सरकारले यो बाटो समात्यो भने युवाहरूको गुमेको विश्वास केही हदसम्म पुनः स्थापित हुन सक्छ, तर यसले जनदबावका अगाडि सत्ता झुक्न बाध्य भएको सन्देश पनि दिनेछ। जुनसुकै परिस्थिति निर्माण भए पनि कक्रोच आन्दोलनले एउटा कुरा प्रश्न पारिदिएको छ, अबका दिनमा भारतको राजनीति केवल आश्वासन र आकर्षक नाराले मात्र चल्ने छैन। युवा पुस्ताको रोजगारी र भविष्यप्रतिको असन्तोषलाई सम्बोधन नगरेसम्म दिल्लीको कुनै पनि सत्ता सुरक्षित रहने छैन। दक्षिण एसियामा युवा असन्तोषको तरङ्ग। भारतको सडक र सामाजिक सञ्जालमा सल्किएको कक्रोच आन्दोलन केवल दिल्लीको सत्ता वा भारतीय शिक्षा प्रणालीको सीमाभित्र मात्र कैद छैन। यसलाई बृहत्तर दक्षिण एसियाली परिप्रेक्ष्यमा राखेर हेर्दा यसले एउटा ठूलो क्षेत्रीय प्रवृत्तिको सङ्केत गर्दछ। हिजो श्रीलङ्काका युवाहरूले जनविद्रोह मार्फत देशका शक्तिशाली शासकहरूलाई पलायन हुन बाध्य पारेका थिए। त्यसैगरी बङ्गलादेशमा कोटा प्रणाली र रोजगारको माग गर्दै उठेको छात्र आन्दोलनले दशकौं पुराना राजनैतिक संरचनालाई ध्वस्त पारिदियो र यता नेपालको अवस्था त तपाईँ हामीलाई थाहै छ, कसरी जेनजी आन्दोलन मार्फत ओली सरकार एकै रातमा ढल्न पुग्यो। अहिले भारतमा उर्लिएको यो युवा विद्रोह पनि यस्तै विद्रोहको अर्को रूप हो, जसले भारतीय राज्य सत्तालाई नै गम्भीर चुनौती दिन सक्छ। दक्षिण एसिया विश्वकै सबैभन्दा धेरै युवा जनसङ्ख्या भएको क्षेत्र हो, तर विडम्बना के छ भने यहाँका युवाहरूले भ्रष्टाचार, बेरोजगारी, कमजोर शिक्षा प्रणाली, प्रश्नपत्र चुहावट र शासकहरूको निरङ्कुश सोचका कारण आफ्ना सपनाहरू दिनहुँ तुहिएको महसुस गरिरहेका छन्। आधुनिक प्रविधि र डिजिटल युगमा हुर्किएको नयाँ पुस्ता अब पुराना राजनैतिक दलहरूका परम्परागत नारा, पुराना आश्वासन वा जातीय धार्मिक विभाजनको राजनीतिमा अल्झिन तयार छैनन्। उनीहरूले व्यङ्ग्य, मिम र कक्रोच जस्ता अनौठा प्रतीकहरूलाई हतियार बनाएर राज्य सत्ताको दमन र अक्षमतालाई सिधा चुनौती दिइरहेका छन्। यसले के स्पष्ट हुन्छ भने दक्षिण एसियाली समाजमा परम्परागत राजनैतिक शैलीप्रतिको वितृष्णा अब चरम बिन्दुमा पुगिसकेको छ। श्रीलङ्कादेखि बङ्गलादेशसम्म र नेपालदेखि भारतसम्म बजिरहेको यो असन्तोषको घन्टीले प्रष्ट सङ्केत गर्दैछ, यहाँ निकै ठूलो उथलपुथल हुँदैछ। संसारका जुनसुकै देशमा जब आफ्नै युवा पुस्ताको ऊर्जा, प्रतिभा र स्वाभिमानलाई व्यवस्था गरिन्छ, तब इतिहासको धारा बदल्ने क्रान्तिहरूको जन्म हुनु स्वाभाविक नै हो।
भारतको कक्रोच आन्दोलन केवल एउटा परीक्षा रद्द भएको घटना वा प्रश्नपत्र चुहावटको प्राविधिक असन्तोष मात्र होइन, यो त वर्षौंदेखि गुम्सिएको युवा निराशाको त्यो ज्वालामुखी हो जसको राप अहिले दिल्लीको सत्ता केन्द्रले प्रत्यक्ष महसुस गरिरहेको छ। कोलम्बोदेखि ढाकासम्म र काठमाडौँदेखि नयाँ दिल्लीसम्म सल्किँदै गएको यो युवा असन्तोषको डढेलोले समग्र दक्षिण एसियाली सत्ता संरचनालाई नै एउटा कठोर सत्य सम्झाइदिएको छ। जब देशका युवाहरू आफ्नो भविष्य र स्वाभिमानका लागि डर छाडेर सडकमा उत्रिन्छन्, तब जस्तोसुकै शक्तिशाली र सर्वशक्तिमान मानिएका सरकारहरू पनि घुँडा टेक्न बाध्य हुन्छन्। अब युवाको आवाजलाई कुल्चिएर अघि बढ्ने हो कि कान खोलेर सुन्ने हो, यसैले मोदी सरकारको भविष्य तय गर्नेछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।